नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज असार 15 गते अर्थात् धान दिवस। मानो रोपेर मोरी उब्जाउन धान रोपाइँ गर्ने प्रचलन, जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि यसपालिको सरकारी नारा।
भुटानी शरणार्थी प्रकरणमा थप एकजना प्रहरी नियन्त्रणमा। अभियोग पत्र दर्ता भएका एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ।
शिक्षा मन्त्री सुमना श्रेष्ठले गरिन् एसईमा अनुत्तीर्ण सबैले मौका परीक्षा दिन पाउने मन्त्रीको निर्णय। लेटर ग्रेडिङ निर्देशिका 2078 को व्यवस्था संशोधन गरिने।
प्रधानमन्त्री प्रचण्डलाई बाबुराम भट्टराईको ज्ञापन पत्र। बुढी गण्डकी करिडोर विकास प्राधिकरण गठनको माग पूरा नभई सशक्त आन्दोलन गर्ने चेतावनी।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका सबै प्रक्रिया रद्द। सिफारिसका लागि आवश्यक कम्तीमा 3 जनाको कोटा नपुगेपछि फागुन 16 गते यताका 4 महिनाको काम रद्दीका टोकरीमा।
अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच पहिलो चुनावी बहस। निकै चर्का चर्की र आरोप प्रत्यारोपका बीच चुनावी मुद्दा ओझेलमा।
र सहना प्रधान स्मृति अन्डर 19 पुरुष तथा महिला भलिबलको महिलातर्फ उपाधिका लागि बागमती र लुम्बिनी प्रदेश भिड्ने, दुवै टोली अपराजित हुँदै फाइनलमा।
अब समाचार विस्तारमा। आज असार 15 अर्थात् धान दिवस। प्रत्येक वर्ष झैं यसपालि पनि रोपाई गरी दही चिउरा खाएर मनाइँदैछ। मानो रोपेर मुरी उब्जाउने विश्वासको साथ असार 15मा यो दिन खेतमा धान रोपिन्छ। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराको साथ 21औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मुलुकभर मनाइँदैछ। किसानले हिलो खेल्दै खाजा खाने समयमा दही चिउरा खाएर असारे भाकाको गीतमा रमाउने पुरानो प्रचलन पनि छ। मध्य गर्मीको यो समयमा रोपाहारहरूले खेतको गराको हिलो छ्यापछ्याप गरेर मनोरञ्जन गर्छन्। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिको लागि दही चिउरा खान्छन्। दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। 2061 साल मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले देशका अधिकांशको पेसा खेतीपाती हो। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेकाले पनि दही चिउरा खाई असार 15 मनाउने चलन छ। नेपाली संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यको लागि घर बाहिर निस्कने लगायतका महत्त्वपूर्ण काम गर्नु अघि दहीको प्रयोग गरिन्छ। दही खाएर हिँडे साइत पर्ने जनविश्वास पनि छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यवर्धक मानिन्छ। आयुर्वेदमा भोजनको अन्त्यमा दही मथेर बनाएको मोही पिएमा औषधि उपचारको लागि स्वास्थ्यकर्मी कहाँ जानु नपर्ने जनविश्वास रहेको छ।
नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेका छन्। पूर्व गृहमन्त्री समेत रहेका थापाका छोरालाई प्रहरीले शुक्रबार राति काठमाडौँको बौद्धबाट पक्राउ गरेको हो। लामो समयदेखि फरार भुटानी शरणार्थी प्रकरणका एक अभियुक्त प्रतीकलाई जिल्ला प्रहरी परिसर टेकुमा राखिएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा उनलाई फरारकै सूचीमा राखेर अभियोग पत्र दर्ता गरिएको थियो। उनलाई ठगी, सङ्गठित अपराध, सरकारी लिखित कृत्य, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा सजाय माग गरिएको छ। यी सबै अभियोग जोड्दा 24 वर्ष कैद माग दाबी लिइएको छ। उनी काठमाडौँको नक्साल स्थित नीलगिरी होटलमा बसेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्यमा सक्रिय रहेको खुलेको अभियोग पत्रमा उल्लेख छ। उनले बिचौलियासँगको भेटघाटका लागि सम्पर्क स्थान नै त्यही होटललाई बनाएको भनिएको छ। प्रतीक थापाले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने समूहमा आबद्ध भई भुटानी शरणार्थीसँग सम्बन्धित नक्कली प्रतिवेदन गृह मन्त्रालयका पत्रहरूका आधारमा विश्वास दिलाई करोडौं रकम उठाउन लगाई ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यही प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, थापाका सल्लाहकार इन्द्रजित राई, खाँडका सहयोगी नरेन्द्र केसी, एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी र छोरा विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ।
एसईको नतिजामा नन ग्रेडिङ ल्याएका सबै 2,42,313 जना विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एसईमा फेल भएका सबै 2,42,313 जना विद्यार्थीले मौका परीक्षामा सहभागी हुन पाउने निर्णय भएको हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्री स्तरीय निर्णय गर्दै सबै नन ग्रेडिङ विद्यार्थीलाई मौका परीक्षामा सहभागी गराउने निर्णय गरेको शिक्षा मन्त्रालयले जनाएको छ। बिहिबार सार्वजनिक नतिजामा 4,64,785 मध्ये 52% एनजीमा परेका छन्। तीमध्ये दुई विषयसम्म नन ग्रेडिङ भएकाले मात्र मौका परीक्षामा सहभागी हुन पाउने लेटर ग्रेडिङ निर्देशिका 2078मा उल्लेख गरिएको छ। यो व्यवस्था अनुसार 1,15,834 जना मात्रै ग्रेड वृद्धि परीक्षाको लागि योग्य भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड र पाठ्यक्रम विकास केन्द्रलाई पनि निर्णय कार्यान्वयन गर्न अनुरोध गरिएको छ। केन्द्रले लागू गरेको निर्देशिकामा दुई विषयसम्म नन ग्रेडिङ ल्याएका विद्यार्थीले मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने जनाइएको छ। दुई विषयभन्दा बढीमा नन ग्रेडिङमा परे चैतमा सञ्चालन हुने वार्षिक परीक्षामा मात्र सहभागी हुन पाउने व्यवस्था छ। निर्देशिकाको यो व्यवस्था समेत संशोधन हुने मन्त्रालयले जनाएको छ। निर्णय अनुसार 7वटै विषयमा नन ग्रेडिङ हुने विद्यार्थीले पनि साउनमा हुने मौका परीक्षामा सहभागी हुन पाउनेछन्। नतिजामा कतिपय विद्यालयका 100% विद्यार्थी समेत असफल भएको पाइएको छ। 2072 सालदेखि लागू लेटर ग्रेडिङ पद्धतिमा सबै विद्यार्थी ग्रेडिङमा पर्ने व्यवस्थाले गर्दा पठन संस्कृति हराउँदै गएको भन्दै 2078मा निर्देशिका संशोधन गरेर सैद्धान्तिक लिखिततर्फ कम्तीमा 35% अङ्क नल्याए विद्यार्थी नन ग्रेडेड हुने व्यवस्था गरिएको छ, जसका कारण कक्षा 11मा भर्ना हुन पाउने भन्दा नपाउने विद्यार्थीको संख्या बढी छ।
सांसदले एसईई परीक्षामा 52% भन्दा बढी अनुत्तीर्ण भएका भन्दै यस सम्बन्धमा गहन अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले एसईई परीक्षाको परिणामप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले 52% भन्दा बढी विद्यार्थी अनुत्तीर्ण हुनुको कारण खोजबिन गर्नुपर्ने बताएका छन्। सांसदले धेरै विद्यार्थीहरू अनुत्तीर्ण हुनुको दोष सरकारकै रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले 52% विद्यार्थी असफल हुनु भनेको राष्ट्र नै असफल हुनु भएको टिप्पणी गर्नुभयो। उहाँले नेपालको शिक्षा प्रणाली र सरकार नै असफल भएको बताउनुभयो। उहाँले यसप्रति शिक्षा मन्त्रालयलाई गम्भीर हुन आग्रह गर्नुभयो।
तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ। यिनीहरू किन फेल भए त, यिनीहरू किन उत्तीर्ण हुन सकेनन्? विद्यालयको कमजोरी हो कि शिक्षा नीतिको कमजोरी हो कि विद्यार्थीहरूको आफैको कमजोरी हो कि?
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले विद्यार्थी अनुत्तीर्ण भएका हुन् कि सरकार अनुत्तीर्ण भएको हो भनी प्रश्न गर्नुभयो। उहाँले शिक्षामा गुणस्तरीयता नभएका कारण यस प्रकारको परिणाम आएको उल्लेख गर्नुभयो। उहाँले 2,42,000 भन्दा बढी विद्यार्थीहरूलाई उच्च शिक्षा पढ्ने हैसियत छैन भनेर सरकारले भन्न नमिल्ने बताउनुभयो।
52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ?
जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले विद्यार्थीहरू अनुत्तीर्ण हुनुको कारणको अध्ययन गर्नुपर्ने धारणा राख्नुभयो।
आखिर कसरी यस्तो परिणाम आयो? के यो विद्यार्थीहरूको नपढेकै कारण हो त यो नतिजा, या विद्यालयहरूको व्यवस्थापनमा गल्ती हो अथवा त्रुटि हो, वा शिक्षकहरूले पढाउन नजानेका हो, अथवा शिक्षा मन्त्रालयको शिक्षा नीतिले हो, केले हो? पास हुने भन्दा फेल हुनेको सङ्ख्या बढी छ। 50 वर्ष पुरानै शिक्षा नीतिको ढर्रा अब कहिले तोड्ने? यदि नतोड्ने हो भने यी विद्यार्थीका भविष्य के हुन्छन्? मैले सभामुख महोदय मार्फत शिक्षा मन्त्रालयलाई सोध्न चाहेँ।
उहाँले 50 वर्ष पुरानो शिक्षा नीतिको ढर्रा कहिले तोड्ने भनी प्रश्न समेत गर्नुभयो।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले 3 करोड रुपियाँ भन्दा कम विनियोजन भएका योजनाहरूमा थप रकम विनियोजन गर्न माग गर्नु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद दाहालले 3 करोड मुनिका योजनाहरू प्रदेश सरकार र स्थानीय सरकारलाई कार्यान्वयन गर्न दिँदा संघ सरकारसँग योजना नै नरहने बताउनु भएको छ। उहाँले मन्त्रालयगत बजेट हेर्दा 90% भन्दा बढी योजनाहरू 3 करोड रुपियाँ भन्दा मुनिका रहेका पनि बताउनु भएको हो। उहाँले 165वटै निर्वाचन क्षेत्रमा बहुवर्षीय ठेक्का स्वीकृत हुने गरी बजेट थप गर्नुपर्ने उल्लेख गर्नुभएको छ। सांसद दाहालले यसै परीक्षामा 52% भन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण भएका भन्दै यसको सम्बन्धमा गम्भीर अध्ययन हुन आवश्यक रहेको उल्लेख गर्नुभयो।
उहाँहरूले असफल हुनुको कारण पत्ता लगाउनुहुनेछ, साधना र सङ्घर्ष गर्नुहुनेछ र समयको वैज्ञानिक व्यवस्थापन मार्फत अध्ययन गर्नुहुनेछ र पुनः सफलताको पनि मैले कामना गर्न चाहन्छु। भले 52% विद्यार्थीहरू अनुत्तीर्ण हुँदै जाँदा यसमा समस्या कसको हो? अध्ययनको हो या अध्यापनको हो अथवा राज्यको हो? हामीले गम्भीरतापूर्वक समीक्षा त गर्नैपर्छ। लगातार वर्षौँदेखि यो प्रक्रिया निरन्तर जारी छ। परीक्षा प्रणालीमा समस्या छ कि, नतिजा प्रणालीमा समस्या छ कि, अथवा अहिले देखिएको शैक्षिक मोडालिटीमा समस्या छ भन्ने विषयमा हामीले समीक्षा त गर्नैपर्छ।
नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले शुक्रबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा गणतन्त्र स्थापनापछि यतिका वर्ष आइसक्दा पनि राज्यका संयन्त्रहरू लोकतान्त्रिक हुन नसकेको तर्क गर्नुभएको छ। उहाँले राज्यका सबै संयन्त्रहरूलाई गणतन्त्र मैत्री बनाउनु पर्नेमा सबै राजनैतिक दलको ध्यानाकर्षण गराउनु भएको छ।
करण भयो, गुटकरणले पुगेन, व्यक्तिकरण भयो। अहिले नेताको चाहिँ पुलिसका हाकिम छन्। पुलिसले आफ्नो स्वतन्त्र ढङ्गले काम गर्ने परिस्थिति बनाएको छैन। अहिले पुलिसले आफ्नो चाहिँ औचित्य, आफ्नो सान्दर्भिकता, आफ्नो चाहिँ श्रेष्ठता पुष्टि गर्न सकेका छैन, पाएको छैन। किनभने त्यो पुलिस यति धेरै चाहिँ ध्वस्त बनाएका छौँ हामीले। अब त्यो पुलिसलाई, त्यो नेपाल प्रहरीलाई या एपिएफलाई डेमोक्रेटाइजेसन नगरिकन, लोकतान्त्रिकरण नगरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आफ्नो प्रतिफल प्राप्त गर्न सक्दैन।
त्यसैगरी नेपाली कांग्रेसका सांसद मोहनबहादुर बस्नेतले शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद बस्नेतले आफूले कल बाइपास गरेर अरबौं रुपियाँ घोटाला हुने गरेको कुरालाई रोक्न टेरामक्स प्रविधि भित्राएको दावी गर्नुभयो।
टेलिफोनमा कल बाइपास गरेर खाने धन्दा भिओआइपी प्रकरण अर्को भाषामा भन्नु त्यसलाई नियन्त्रण गर्छ। संसारभरि यही विधिले नियन्त्रण गरेको छ र त्यहाँ यो चाहिँ ठगी गर्ने धन्दा भएको छैन। नेपाल मात्र यस्तो एउटा देश हो जहाँ कल बाइपास गरेर अरबौँ वर्षको 25 अरबभन्दा बढी घोटाला, राजस्व घोटाला नेपालमा भएको छ। यदि यो टेरामक्स भन्ने विधि चाहिँ त्यो कल बाइपास गरेर खाने वा भिओआइपी प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो त?
उहाँले टेरामक्स भिओआइपी प्रकरणलाई रोक्ने विधि भएको बताउनुभयो। उहाँले कल बाइपास गरेर वार्षिक रूपमा 25 अर्ब घोटाला हुने गरेकोमा टेरामक्स प्रविधिपछि सो घोटाला रोकिएको उल्लेख गर्नुभयो।
सभामुख देवराज घिमिरेले शिक्षालाई सर्वसुलभ र व्यवहारिक बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले शिक्षालाई सर्वसुलभ र व्यवहारिक बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको हो। अझै पनि नेपालमा शिक्षा व्यवहारिक हुन नसकेको उल्लेख गर्दै उहाँले शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताउनुभयो। समाज परिवर्तन गर्ने शिक्षालाई दर्शन सिक्ने ठाउँको रूपमा विकास गर्नुपर्ने सभामुख घिमिरेको भनाइ छ। उहाँले नेपालको शिक्षा नेपाली जनजीवन, नेपाली समाजको जीवनमा आधारित भई प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने सन्दर्भमा केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो।
यो प्रतिकूलतालाई चिर्नको लागि भइरहेका प्रयत्नहरू धेरै प्रशंसनीय छन्। अझै पनि विभिन्न क्षेत्रमा आइरहेका यस्ता अप्ठ्याराहरूलाई चिर्दै यो शिक्षालाई सर्वसुलभ बनाउने, शिक्षा अझै जीवन उपयोगी बनाउने र अझै शिक्षा भनेको जीवनलाई उत्कृष्ट बनाउनको लागि प्रयोग गर्न सकिन्छ। त्यो भनेको आफैमा एउटा वैज्ञानिक पद्धति हो। त्यो पद्धति भनेकै मदन भण्डारीले अपनाएको द्वन्द्वात्मक भौतिकवादी पद्धति हो। त्यो पद्धतिलाई व्यवहारमा रूपान्तरण गर्दै समाजलाई अगाडि लानुपर्छ भन्ने कुरामा यसले अरू योगदानहरू गर्ने कुरामा म धेरै विश्वस्त छु।
सभामुख घिमिरेले विचारबाट समाजलाई परिवर्तन गर्ने वैज्ञानिक शिक्षा आवश्यक रहेको भन्दै अब वैज्ञानिक शिक्षा नीति अपनाउनु पर्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद स्वार्थपूर्ति गर्ने माध्यम नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफ्नो स्वार्थ पूरा गर्दा जबज कार्यक्रम मार्गदर्शक सिद्धान्त हुने र स्वार्थपूर्ति नहुँदा कार्यक्रम नै नहुने कुरा नभएको तर्क गर्नुभएको छ। उहाँले जनताको बहुदलीय जनवाद ओठे भक्ति नभएको पनि उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले जनताको बहुदलीय जनवादले अहिले पनि आफूहरूलाई प्रभावकारी रूपमा अघि बढाइरहेको पनि बताउनु भएको छ। जबजले अहिले पनि मार्गदर्शन गरिरहेको भन्दै उहाँले जबज देशभक्ति, जनताप्रति, देशका समस्या समाधान गर्ने प्रति केन्द्रित रहेर प्रत्युत्पादन भएको पनि दावी गर्नुभयो।
र हामी जनताको बहुदलीय जनवाद प्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन। मौका मिले जब जब कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रै मौका मिल्ने भयो भने सिद्धान्त हो, मौका नमिले होइन। अझै राम्रो मौका मिल्ने भयो भने मार्गदर्शक सिद्धान्तै हो नजा, स्वार्थ पुरा नहुने हो भने केही पनि होइन।
फरक प्रसङ्गमा अध्यक्ष ओलीले 28% वन क्षेत्रलाई सघन वन क्षेत्रमा नै परिणत गर्नुपर्ने र करिब 40% सघन वन क्षेत्र बनाउनु पर्ने उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट गरेको विद्रोह न्यायोचित भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित जनताका नेता नेपाल पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेबाट विद्रोह गर्नुको विकल्प नभएको टिप्पणी गर्नुभएको हो। उहाँले एमालेबाट विद्रोह गरेर आफूहरूले संविधान बचाएको र राजनीतिक स्थिरता कायम गरेको दावी गर्नुभयो। आफूहरूले मुलुकलाई सही दिशामा अगाडि बढाउन भूमिका निर्वाह गरेको भन्दै उहाँले विद्रोह गरेर सही र न्यायोचित काम गरेको उल्लेख गर्नुभयो। उहाँले एमालेबाट विद्रोह नगरेको भए गल्लीमा भड्किरहेको अवस्थामा हुने भन्दै आत्मसमर्पण नगरेको प्रश्न पार्नुभयो।
विद्रोह बाहेक अर्को कुनै विकल्प थिएन र विद्रोह गरेर संविधान बचाएका थियौँ, बचायौँ हामीले। विद्रोह गरेर हामीले राजनीतिक स्थिरता कायम गऱ्यौँ हामीले। विद्रोह गरेर हामीले मुलुकलाई सही दिशामा अघि बढाउनका लागि भूमिका निर्वाह गऱ्यौँ हामीले। अत्यन्तै सही काम गऱ्यौँ, कम्युनिस्ट आन्दोलनलाई जोगायौँ, गलत प्रवृत्तिका विरुद्धमा जुध्यौँ र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि फेरि पनि पार्टीलाई क्रान्तिकारीकरण गर्नका लागि हामीले नयाँ पार्टी निर्माण गर्नुपर्ने काम पनि गऱ्यौँ।
अध्यक्ष नेपालले पार्टीले आफ्नो छुट्टै उपस्थिति देखाएको र आफ्नो भूमिकालाई स्थापित गरेको बताउनुभयो। उहाँले संसदमा कम सिट आउन साथ आत्तिनु नपर्ने भन्दै आगामी दिनमा पार्टीको सिट संख्या बढ्ने उहाँको भनाइ छ।
नेपाल समाजवादी पार्टीले बुढी गण्डकी करिडोर बहुउद्देश्य आयोजना सम्पन्न गर्नको लागि बुढी गण्डकी करिडोर विकास प्राधिकरण गठन गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा बुढी गण्डकी करिडोर बहुउद्देश्य आयोजनालाई विद्युत प्राधिकरण अन्तर्गतको सहायक कम्पनीको रूपमा रहेको कमजोर संरचना खारेज गर्न माग गरिएको छ। अधिकार र साधन स्रोत सम्पन्न बुढी गण्डकी करिडोर विकास प्राधिकरण तुरुन्त गठन गर्न माग गरिएको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले जानकारी दिनुभएको छ। यस्तै प्राधिकरण मार्फत समग्र बुढी गण्डकी करिडोर विकासका कामहरू तीव्रताको साथ अगाडि बढाउन पनि माग गरिएको छ। आयोजना प्रभावित नागरिकहरूका जायज मागहरूलाई पनि यथाशीघ्र सम्बोधन गर्न ज्ञापन पत्र मार्फत माग गरिएको पनि जनाइएको छ।
भित्रै उहाँहरूले मागहरू पुरा गर्नुभयो भने ठिकै छ, त्यो गर्नु भएन भने त्यसपछि चाहिँ सरकारवाला त्यहाँका जनतासँग मिलेर चाहिँ हामी आन्दोलनमा जान्छौँ।
डाक्टर भट्टराईले भदौ महिनाभित्र माग पूरा नभए असोज 1 गतेदेखि सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा जगतबहादुर बोहराको जीवनी तथा संस्मरणहरू लोकार्पण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको दावी गर्नुभएको हो। उहाँले वामपन्थी एकता सफल सम्बन्धी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। नकारात्मक भाष्य चिर्ने र जनताको पक्षमा अझ राम्रा कामहरू गरेर आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्नेमा जोड दिँदै प्रचण्डले समाजवादको आधार तयार पार्न सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढिरहेको जिकिर गर्नुभयो।
सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संविधानमा उल्लेख भएको समाजवादको व्याख्या गरेर जाने बेला आएको टिप्पणी गर्नुभयो। संविधानमा उल्लेख गरिए पनि समाजवादको राम्रो व्याख्या नगरिएको भन्दै नेता सापकोटाले जीवनको अन्तिम घडीसम्म कुनै पनि त्याग गर्न तयार रहेको घोषणा गर्नुभयो।
संविधानमा उल्लेख छ तर त्यसको राम्रो व्याख्या छैन। अब व्याख्या गरेर अगाडि जानुपर्छ। अगाडि गयौँ भने यही नै हुनेछ कि कमरेड जगतबहादुर बोहराप्रतिको सच्चा श्रद्धाञ्जली। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने जीवनको अन्तिम घडीसम्म मैले त्याग्न केही कुरा बाँकी छ भने सम्पूर्ण कुरा त्याग्न म तयार छु। म अपिल गर्छु, सारा तागत लगाएर चाहिँ हामी अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ।
पूर्व सभामुख सापकोटाले प्रतिष्ठानलाई माथि उठाउन आफूले गर्नुपर्ने सबै सहयोग गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ भएको जानकारी दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख आयुक्त थपलियाले विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्ने प्रक्रिया सुरु भएको जानकारी दिनुभएको छ। राजनीतिक दलहरूसँग पटक पटक छलफल गरेर कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा रहेको उल्लेख गर्नुभयो। मलेसिया सहितका खाडीका अन्य 6वटा मुलुकबाट मतदाता नामावलीमा नाम दर्ता सुरु गरेको भन्दै उहाँले सरकार र परराष्ट्र मन्त्रालयले सहयोग गरेको खण्डमा मतदाता नामावली सङ्कलन पूर्ण हुने पनि विश्वास व्यक्त गर्नुभयो। विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता वास्तविक नेपाली नागरिक र वास्तविक मतदाताहरू रहेको ठाउँलाई दिनुपर्ने प्रमुख आयुक्त थपलियाको सुझाव छ। बाह्य मतदान, स्थानीय तह प्रदेश प्रतिनिधि सभा कहाँ कहाँ दिने भन्ने बारेमा पनि विस्तृत छलफल हुने उहाँको तर्क छ। निर्वाचन आयोग अहिले प्रतिनिधि सभाको समानुपातिकतर्फ मात्रै मतदानको अधिकार दिनुपर्छ भन्ने निष्कर्षमा रहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
छलफल गऱ्यौँ, कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा छ। र त्यति बेला हामीले कहाँ जाने भनेर भन्दा हामीले के निदो गर्यौँ भने अघि मैले भनेको तथ्याङ्क मलेसिया र खाडीका 6वटा मुलुकबाट हामी प्रारम्भ गरौँ न त, मतदाता दर्ता चाहिँ प्रारम्भ गरौँ भनेर हामीले एउटा अभ्यास प्रारम्भ गरेका छौँ। सरकार विशेष गरेर परराष्ट्र मन्त्रालयको सहयोग हामीलाई चाहिन्छ। अहिले हाम्रो प्रयास के मात्रै छ भने दिइहाल्यो भने पनि प्रतिनिधि सभाको समानुपातिकतर्फ मात्रै जान सकिन्छ भन्ने हामी निष्कर्षमा छौँ। होइन कहाँ हुन्छ समानुपातिकमा मात्रै दिएर प्रत्यक्षतर्फै दिन पाउनुपर्छ कि भन्ने पनि त तर्क त उत्तिकै बलियो छ नि। त्यसकारण यो विषयलाई पनि अलिकति हेरौँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिले दोहोरो नागरिकता, डीबीपीआर लगायतका अध्ययन र विश्लेषण गरेर मताधिकारको टुङ्गो लगाउनु पर्ने सुझाव दिनुभएको छ। निर्वाचनको मूल मन्त्र स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वासिलो हुनुपर्नेमा थपलियाले जोड दिनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले ऊर्जाको विकासले समृद्धिलाई अझ नयाँ गति दिने बताउनु भएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणले काठमाडौँको स्युचाटारमा निर्माण गरी सञ्चालनमा ल्याएको डाटा सेन्टरको उद्घाटन समारोहमा मन्त्री बस्नेतले ऊर्जाको विकासले समृद्धिलाई अझ नयाँ गति दिन सक्ने बताउनु भएको हो। शुक्रबार विद्युत वितरण प्रणाली नियन्त्रण सेन्टर र अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक डाटा सेन्टरको उद्घाटन गरिएको हो। मन्त्री बस्नेतले विद्युत वितरण प्रणाली नियन्त्रण सेन्टर र अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक डाटा सेन्टरको निर्माण नेपालको ऊर्जा क्षेत्रलाई थप स्मार्ट बनाउन अर्को महत्त्वपूर्ण पाइला भएको उल्लेख गर्नुभयो। उहाँले ऊर्जा क्षेत्रको विकास सँगसँगै व्यवस्थापन मुख्य चुनौती रहेको भन्दै डाटा सेन्टरले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले अहिले डिजिटल एनइए को कुरा यहाँ गरिराखेका छौँ र एनइए अन्तर्गत एउटा डाटा सेन्टर, एडभान्स डाटा सेन्टरको जसरी व्यवस्थापन हुन गइराखेको छ, मलाई लाग्छ हाम्रो ऊर्जाको समग्र व्यवस्थापनमा, ऊर्जा क्षेत्रको व्यवस्थापनमा एनइए को भूमिकालाई यसले थप प्रभावित बनाउने नै छ। समग्र मुलुकको ऊर्जा व्यवस्थापनमा यसले नयाँ यो थप योगदान गर्नेछ। हामीले ऊर्जा सिक्युरिटीको कुरा गरिराखेका छौँ, एनर्जी सिक्युरिटीको कुरा गरिराखेका छौँ, एनर्जी इफिसियन्सीको कुरा गरिराखेका छौँ।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणका लागि डिजिटलाइजेसन इनिसिएटिभको लागि कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले डेटा सेन्टर बिना प्राधिकरण अघि बढ्न नसक्ने अवस्थामा रहेको भन्दै अब त्यो समस्या सिर्जना नहुने बताउनुभयो।
प्राधिकरणको यो डिजिटाइजेसन इनिसिएटिभको लागि यो सबभन्दा ठुलो माइलस्टोन हो। सुरुवातको हाम्रो माइलस्टोन स्मार्ट ग्रिड अटोमेसन र मोडर्नाइजेसन गर्ने कामको लागि डेटा सेन्टर बिना हामी अगाडि बढ्न सक्ने अवस्थामा थिएनौँ।
प्राधिकरणले सेवा प्रवाहलाई डिजिटल तथा आधुनिक बनाउने उद्देश्यले निर्माण गरेको यो डेटा सेन्टर नेपालमै पहिलो हो। नयाँ डाटा सेन्टरमा 36वटा सर्भर र 4वटा नेटवर्कसहित 40वटा र्याक छन्। अविच्छिन्न विद्युत आपूर्तिका लागि बहुवैकल्पिक व्यवस्था गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रयोजनको लागि बनेको सिफारिस समितिले अध्यक्ष छनौटको प्रक्रिया रद्द गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै समितिले हालसम्मका सम्पूर्ण छनौट प्रक्रिया रद्द गरिएको जनाएको हो। गत वर्ष फागुन 16 गते सूचना निकालेर अध्यक्षको लागि आवेदन आह्वान गरेको समितिले शुक्रबार एक सूचना मार्फत त्यस यताका सबै प्रक्रियाहरू रद्द गरिएको बताएको छ। अध्यक्षको लागि सर्टलिस्टमा परेका 3 उम्मेद्वारले कार्य प्रस्तुति तथा अन्तर्वार्ता नै नदिएपछि सिफारिस समिति अन्यलमा परेको छ। बोर्ड अध्यक्ष नियुक्तिको लागि सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्ने पर्ने धितोपत्र सम्बन्धी ऐनमा उल्लेख गरिएको छ। ऐनको दफा 7 को उपदफा 4 मा समितिले नाम सिफारिस गर्दा यस ऐन बमोजिम योग्यता पुगेका कम्तीमा 3 जना व्यक्तिको नाम सिफारिस गर्ने जनाइएको छ। सर्टलिस्टमा परेका अध्यक्षका उम्मेद्वार सन्तोष नारायण श्रेष्ठ र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठले कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ता दिए पनि बाँकी 3 जना बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्जका सीईओ कृष्णबहादुर कार्की र बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई अनुपस्थित हुनुभयो। ती 3 जनालाई को लागि पुनः बोलाइए पनि सबै अनुपस्थित भएपछि कहाँ महाधिवक्ता कार्यालयको सुझाव मागिएको छ। महाधिवक्ताको कार्यालयले धितो पत्र सम्बन्धी ऐन अनुसार 3 जनाकै सिफारिस गर्नुपर्ने भनेर दिएको रायका आधारमा समितिले प्रक्रिया रद्द गरेको हो।
दार्चुलाको ब्यास गाउँपालिकाले टिङ्कर सडक निर्माणका लागि देशभरका प्रदेश र स्थानीय सरकारहरूबाट आर्थिक सहयोग माग गर्ने निर्णय गरेको छ। नेपाल सरकारले दार्चुला टिङ्कर सडक निर्माणका लागि न्यून बजेट विनियोजन गरेकोले गाउँपालिकाले सहयोग माग गर्ने निर्णय गरेको हो। सरकारले चुच्चे नक्सा सार्वजनिक गरे यता दार्चुला टिङ्कर सडक निर्माणले गति पाओस् भनी सडक निर्माण कार्य नेपाली सेनालाई जिम्मा दिइएको छ। तर पर्याप्त बजेट अभावका कारण सडक निर्माणले गति लिन सकेको छैन। ब्यास गाउँपालिकाभित्र पर्ने उक्त सडक खण्डको निर्माण कार्यका लागि देशभरका 7 प्रदेश सरकार र 752वटा स्थानीय तहहरूलाई सहयोग गर्न गाउँपालिकाले अनुरोध गर्ने निर्णय गरेको हो। नेपालतर्फ बाटो नहुँदा भारतीय बाटो प्रयोग गरी ब्यास गाउँपालिका 1 छाङ्ग्रू र तिङ्कर जान भारतको अनुमति लिनुपर्ने बाध्यता छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पुरानो संस्कृति नीतिले काम नगरेर नयाँ नीति ल्याउनु परेको प्रश्न पार्नु भएको छ। शुक्रबार सिंहदरबार स्थित मन्त्रालयमा संस्कृति नीति 2081 को मस्यौदा सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रममा मन्त्री तामाङले आवश्यकता महसुस गरेरै नयाँ नीति ल्याउनु परेको प्रश्न पार्नु भएको हो। पुरानो संस्कृति नीतिले अहिलेको सामाजिक व्यवस्थासँगै बदलिँदो परिवेशलाई समेट्न नसक्ने उहाँको तर्क छ। अहिलेको समाज परिस्थिति युग सुहाउँदो संस्कृति नीति बनाउँदा पुरानोको आलोचना गर्नुपर्ने भन्दै मन्त्री तामाङले उहाँले पुरानो वैज्ञानिक अवैज्ञानिक रहेको निष्कर्षमा पुगेको पनि उल्लेख गर्नुभयो। उहाँले वैज्ञानिक र समाजवादी संस्कृति विकास नयाँ संस्कृति नीतिमा ल्याउनु पर्ने उहाँको जोड छ।
पुगिसकेपछि हामीले हाम्रो नयाँ संस्कृति नीति चाहिँ कस्तो हुनुपर्ने हो भन्ने बारेमा केही कुरा खुलेन कि जस्तो लाग्ने। जस्तो कि अब सकिन्छ भने त वैज्ञानिक र समाजवादी संस्कृतिको विकास गर्ने कुरा आउनुपर्छ। त्यसो भन्दै गर्दाखेरि होइन वैज्ञानिक भन्नु पर्दैन भन्ने हो भने पनि अहिलेको संविधानले स्वीकार गरेको कुरो त समाजवादी त हो नि।
मन्त्री तामाङले राज्यको सांस्कृतिक नीति संस्कृति मन्त्रालयसँग मात्रै सम्बन्धित नहुने भएकाले सबै सम्बन्धित मन्त्रालयले एक आपसमा समन्वय गरेर काम अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर मधेसका 8वटा जिल्लामा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय धनुषाले आयोजना गरेको कार्यक्रममा मधेसको वन तथा वातावरण मन्त्री त्रिभुवन शाहले वृक्षारोपण कार्यक्रमको सुरु गर्नुभएको हो। मन्त्री शाहले जनकपुर जटही 6 लेन सडक खण्ड अन्तर्गत राष्ट्रिय वृक्षारोपण दिवस 2081 अवसर पारेर वृक्षारोपण गर्नुभयो। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत सुरु गरिएको एक व्यक्ति एक बिरुवा अभियान 65 लाख बिरुवा रोप्ने लक्ष्य लिएको मन्त्री शाहले जानकारी दिनुभयो। रोपिएका बिरुवाहरूको संरक्षणका लागि समेत मन्त्रालयले उचित कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र यो अभियान हाम्रो हप्ताभरि चल्छ अनि 81 र 82मा गरेर हामी अहिले तत्कालै 65 लाख एक नागरिक एक बिरुवा रोप्ने लक्ष्य छ र पछिसम्म 1 करोड नै पुगाउने छु। यति चाहिँ हाम्रो कार्यक्रम छ र यतिमा म विश्वास राख्दछु।
मन्त्रालयका सचिव उद्धव घिमिरेले संरक्षण सहितको वृक्षारोपण अहिलेको आवश्यकता रहेको भन्दै अभियान 8वटै जिल्लामा सञ्चालनमा ल्याएको बताउनुभयो। मधेसमा 101 हेक्टर जग्गामा 1.5 लाख बढी बिरुवा रोपिएको घिमिरेले जानकारी दिनुभयो।
संरक्षण सहितको वृक्षारोपण, चाहे त्यो व्यक्तिगत रोपण चाहे त्यो संस्थागत रोपण। र हामीले सुरक्षाको जुन कुरो गर्नुभयो, यही कार्यक्रममा हेरिहाल्नुभयो मेयर साहेबको उपस्थिति, हाम्रो वडा अध्यक्षजीको उपस्थिति र यहाँ स्थानीय समुदाय संरक्षण अहिले हेरिराख्नु भएको छ। ट्री गार्ड सहितका हामीले वृक्षारोपण गरिराखेका छौँ। एउटा संरक्षणको पाटो त्यो पनि हो र अर्को पाटो भोलिका दिनमा यहाँ स्थानीय समुदायले नै यसको संरक्षण गर्नुपर्छ र त्यो प्रत्याभूति भएपछि मात्रै हामी वृक्षारोपण गर्छौँ।
धनुषका डिभिजन वन अधिकृत बेचन चौधरीले धनुषाको 30 हेक्टर जग्गामा यो अभियान अन्तर्गत 50,000 बढी वृक्षारोपण गरिने जानकारी दिनुभयो।
यस अन्तर्गत हामीले मोटामोटी झन्डै झन्डै 25 हेक्टर प्लस 5 हेक्टर अतिक्रमणको हो। जम्मा जम्मी चाहिँ हामीले यसपालि चाहिँ 30 हेक्टर जति भनेपछि झन्डै झन्डै 50,000 जति बिरुवा हुन्छ हामीले चाहिँ यो साल चाहिँ वृक्षारोपणमा चाहिँ रोप्छौँ। विभिन्न काठ प्रजातिहरूका छन्, जडीबुटी प्रजातिहरूका छन् र यो अभियानमा म सबै सम्पूर्ण धनुषा जिल्लावासीहरूलाई अभियानमा जुट्न चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य राखेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न बज्राचार्यले सुनचाँदी व्यवसायलाई आवश्यक कानूनको व्यवस्था गरे सुरक्षित र मर्यादित बनाउन माग गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल सुनचाँदी व्यवसायी महासंघको चौथो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले हाल नेपालमा सुन दैनिक 20 किलो र चाँदी आयात 60,000 डलरको सीमा रहेको बताउनु भएको छ। उहाँले सीमाको कारण नेपालको सुनचाँदी बजार नियन्त्रण भएको पनि उल्लेख गर्नुभयो। आयात खुला गर्दा बैंकका साथै व्यवसायहरूलाई पनि आयात गर्न दिई प्रतिस्पर्धात्मक रूपमा बजार चल्न दिनुपर्ने उहाँको तर्क छ। सुनको भन्सार दरमा 15%बाट वृद्धि गरे 20% गरेपछि महँगो सुन झनै महँगो भएको पनि उहाँले बताउनुभयो।
20% गरिएबाट महँगो सुन झन महँगो हुन गई आम नेपाली उपभोक्ताहरूको पहुँचबाट टाढा पुग्न गएको छ। झन 2% विलासी कर पनि लगाइँदा सुन चाँदीका गरगहनाले नेपालको धर्म संस्कृति, पहिचान र देशको समृद्धि गर्ने सम्पत्ति र सुरक्षित बचतका रूपमा रहने क्षेत्रलाई विलासिताको क्षेत्रमा परिणत गरिदिँदा झनै मार परेको छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले बजेटमा सुनचाँदी व्यवसायहरूलाई प्रोत्साहन गर्ने गरी नीति नआएको तर्क गर्नुभयो।
यसपालिको बजेटमा हामीले धेरै अपेक्षा राखेका थियौँ। केही कुरा हामीले सम्बोधन गरेको पनि आएको छ, नआएको होइन, तर आउँदा आउँदै पनि हाम्रो सुन चाँदी हाम्रो व्यवसायीलाई आज कहाँ पुर्याउनु कोसिस गर्यो। यसको लागि हामी आन्दोलन शुद्धमा जानुपर्ने के हो यस्तो?
त्यसै कारण म हजुरहरूलाई विनम्र अनुरोध गर्छु, सबैजना एकजुट भएर जाउँ। यसलाई हामीले एउटा राम्रोसँग हामी एउटा स्वच्छ व्यवसायको अनुसार हामी गर्न सकौँ।
नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले नेपाल सुनचाँदी व्यवसायी महासंघले पाउनुपर्ने जति गरिमा र ओज नपाएको गुनासो गर्नुभयो।
यस संस्थाको गरिमामा मेरो हैसियत बढेको हुन्छ। यो संस्थालाई चाहिँ अलिकति कमजोर स्थिति भयो भने मेरो छातीमा अलिकति चोट लाग्छ। त्यस्तै म एउटा कुरा भन्छु, तपाईँले जहिले पनि सदनमा सुनचाँदी व्यवसायको कुरा उठाउनुहुन्छ, तपाईँले जनताको कुरा उठाउनुहुन्न। ल हेर्नुहोस् त कुरा कहाँ पुग्यो। सुनचाँदी व्यवसाय समिति त जनतै भएनन्, तपाईँ जनताको कुरा नउठाउने, खालि सुनचाँदी व्यवसायको कुरा उठाउने सांसदहरूले भनेको कुरा।
सुनचाँदी व्यवसायीहरूले काँचो सुनको आयातमा 20% भन्सार लाग्ने तर तयारी गरगहनामा आयात गर्दा 9.5% मात्रै भन्सार लाग्ने नीतिले नेपाली मौलिक गरगहना उत्पादनलाई विस्थापित गरेको बताएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच पहिलो चुनावी बहस निकै चर्काचर्की र आरोप प्रत्यारोप बीच सकिएको छ। उनीहरू दुईमध्ये एक अबको अमेरिकी राष्ट्रपति हुने निश्चित भएपछि 5 नोभेम्बरको चुनाव अघि हुने दुईमध्ये पहिलो बहस निकै चर्काचर्की र आरोप प्रत्यारोप बीच सकिएको हो। अमेरिकाका मात्र नभई विश्वले चासो दिएको एटलान्टा जर्जियामा भएको यो बहसमा अपेक्षा अनुसार निकै चर्काचर्की र आरोप प्रत्यारोप भयो। 90 मिनटको बहसका लागि आयोजकले गरेको व्यवस्थापन र अपनाएका विधिमा भने धेरैको चासो रह्यो।
बाइडेन र ट्रम्पको बहसका लागि पोडियम प्लेसमेन्ट र क्लोजिङ स्टेटमेन्टका लागि नेपालको शैलीलाई गाईकी त्रिशूलबाट टेलिभिजन स्क्रिनको छनौट गरियो, जसअनुसार बाइडेन स्क्रिनको दायाँ र ट्रम्प बायाँतर्फ बसे। दुवै उम्मेद्वार 90 मिनेट उभिएरै बहस गरे। दुवैलाई एक एकवटा कलम, एउटा पेपर प्याड र एक बोतल पानी दियो। कुनै सामग्री वा पूर्व लिखित नोट लैजान दिएन। सन् 1960 पछि पहिलो पटक चुनावको मितिभन्दा धेरै अगाडि भएको बहसमा बाइडेन र ट्रम्पले जमेर गरे, एकअर्कालाई गाली र पोल खोले। अमेरिकाले मात्रै नभएर सारा विश्वले हेरेको बहसमा बाइडेन 81 वर्षको उमेरमा पनि राष्ट्रपति बन्न र देशलाई चुनौतीबाट बाहिर निकाल्न सक्षम छु भनेर मतदातालाई विश्वस्त गराउने प्रयासमा देखिएका थिए। 78 वर्षीय ट्रम्पले भने आफूलाई फौजदारी मुद्दामा सजाय भन्दा बाहिरबाट हेर्न र देशका लागि आफूले बनाएको योजनाहरूलाई गहिरिएर हेर्न भने। दुईबीच निकै चर्काचर्की देखियो। दुवैले एकअर्का विरुद्ध अमर्यादित भाषाको पनि प्रयोग गर्न पछि परेनन्। ट्रम्प र बाइडेनले सुरुमा अर्थतन्त्रबारे बहस गरे। दुई नेताले मुद्रास्फीति, रोजगारी र कर नीतिमा एकअर्कामाथि आलोचना गरे। बहसको पहिलो आधा घण्टामा बाइडेन अलिकति नर्भस देखिए भने ट्रम्प तन्दुरुस्त देखिए। तर जवाब दिने क्रममा ट्रम्पले झुट पनि बोले। बहसका क्रममा बाइडेनले क्यापिटल हिल दंगाका दोष ट्रम्पलाई दिए। क्यापिटल हिलमा हिंसा रोक्न केही नगरेको बाइडेनले भने। क्यापिटल हिलमा जसले आक्रमण गरे तिनीहरूको निन्दा गर्छौं भनेर सोधेको प्रश्नको जवाफमा ट्रम्पले उल्टै छोराको कुरा ल्याएर बाइडेनलाई निशाना बनाए। छलफल सुरु हुने बेलामा दुवै नेताले एकअर्कासँग हात समेत मिलाएनन्। ट्रम्पले मुद्रास्फीतिको मुद्दामा बाइडेन प्रशासनलाई निशाना बनाएर यसले अमेरिकालाई मारिरहेको तर्क गरे। अफगानिस्तानबाट सेना फिर्ता गर्ने निर्णयका लागि पनि ट्रम्पले बाइडेनको आलोचना गरे। राष्ट्रपतिमा निर्वाचित भए भने गर्भपतन चक्कीमा प्रतिबन्ध नलगाउन ट्रम्पले घोषणा गरे। पालो आएपछि बाइडेन पनि के कम, उनले पनि ट्रम्पका थुप्रै निर्णयहरूको आलोचना गरे। यस क्रममा एकअर्कालाई झुटो, धूर्त र मूर्ख जस्ता शब्दको प्रयोग पनि जमेर भयो। बाइडेनले ट्रम्पको अध्यागमन नीतिको आलोचना गर्दै ट्रम्पको प्रशासनमा बालबालिकालाई आमाबाट अलग्याइएको र परिवारलाई टुक्राइएको आरोप लगाए। बाइडेनले पोर्नस्टारसँग सम्बन्धलाई लिएर ट्रम्पलाई गाली गरे। आफू विरुद्धको आरोप अस्वीकार गर्दै डेमोक्रेटिक अभियोजनहरूले यस मामिलामा आफ्नो छवि बिगार्ने प्रयास गरेको ट्रम्पले तर्क गरे।
90 मिनेटको बहसमा अधिकांशको आँखा बाइडेनमाथि थियो। उनी 90 मिनेटसम्म उभिन सक्छन् कि सक्दैनन्, बोल्दा कुनै गल्ती गर्छन् कि एकाग्रता गुमाउँछन् वा पुनः नेताहरूको नाम गलत लिन्छन् कि भन्ने चासो धेरैको थियो। राजनैतिक विश्लेषकहरूले भने ट्रम्प र बाइडेनले अध्यागमन नीतिलाई भोट बैंक बनाउने गरेको र राजनीतिक भकुन्डो नै भएको विश्लेषण गरेका छन्। अध्यागमनको विषय डेमोक्र्याट र रिपब्लिकनको मुद्दा भन्दा बढी अमेरिकी इस्यु हुनुपर्ने उनीहरूको भनाइ छ। अध्यागमनको विषय डेमोक्र्याट र रिपब्लिकनको मुद्दा भन्दा बढी अमेरिकी इस्यु हुनुपर्ने उनीहरूको भनाइ छ।
इरानको 14औं राष्ट्रपति निर्वाचनको लागि मतदान भएको छ। गत महिना राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि इरानको 14औं राष्ट्रपति निर्वाचनको मतदान शुक्रबार भएको हो। निर्वाचनको लागि करिब 59,000 मतदान केन्द्र स्थापना गरिएका छन्। सडकमा पोस्टरहरू भरिएका छन्, देख्न सकिन्छ। इरानको संवैधानिक परिषदका प्रवक्ता हादी तहन नाजिफले देशको 14औं राष्ट्रपति निर्वाचनको लागि 95 भन्दा बढी राज्यमा करिब 59,000 मतदान केन्द्रहरू निर्माण गरिएको बताउनु भएको छ। इरानको 14औं राष्ट्रपति निर्वाचन 2025 को लागि तय गरे पनि मे 19मा पूर्व राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा अप्रत्याशित मृत्यु भएपछि पुनः तालिका गरिएको हो। मन्त्री परिषद बैठकपछि इरानका आन्तरिक मन्त्री अहमद वाहिदीले 6 करोड 10 लाख भन्दा बढी इरानीहरूले मतदान गर्न योग्य रहेको बताउनु भएको छ। देशका 95 भन्दा बढी राज्यहरूमा मतदान केन्द्रहरू रहेका छन्। मतदानको लागि 10 घण्टाको समय तोके मतदान लम्बिने सम्भावना रहेको बताइएको छ।
अब पालो खेल समाचारको। प्रथम साहना प्रधान स्मृति अन्डर 19 पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि बागमती प्रदेश र लुम्बिनी प्रदेश भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार सम्पन्न महिलातर्फको दोस्रो सेमी फाइनल खेलमा कोशी प्रदेशलाई 3-0 को सेटमा पराजित गर्दै बागमती फाइनलमा पुगेको हो। बागमतीले 25-18, 25-6 र 25-9 को सेटमा सहज जित हासिल गर्यो। बागमतीले समूह चरणका सबै र सेमी फाइनल खेल जितेर फाइनलमा पुगेको हो। बागमती उपाधिका लागि शनिबार लुम्बिनी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। शुक्रबार नै गण्डकीलाई 3-0 को सेटमा हराउँदै लुम्बिनीले पनि अपराजित यात्रा कायम राख्दै फाइनल स्थान पक्का गरेको हो। निकै रोमाञ्चक पहिलो सेट लुम्बिनीले 27-25ले जित्यो। त्यसपछि लुम्बिनी बाँकी सेट 25-12 र 25-20ले सहज जित हासिल गर्यो। तेस्रो स्थानका लागि कोशी र गण्डकी बीच खेल हुनेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज असार 15 गते राष्ट्रिय धान दिवस। मानो रोपेर मोरी उब्जाउन धान रोपाई गर्ने प्रचलन। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि यसपालिको सरकारी नारा।
भुटानी शरणार्थी प्रकरणमा थप एकजना प्रहरी नियन्त्रणमा अभियोगपत्र दर्ता भएका एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ।
शिक्षा मन्त्री सुमना श्रेष्ठले गरिन् एसईईमा अनुत्तीर्ण सबैले मौका परीक्षा दिन पाउने मन्त्री स्तरीय निर्णय। लेटर ग्रेडिङ निर्देशिका 2078 को व्यवस्था संशोधन गरिने।
प्रधानमन्त्री प्रचण्डलाई बाबुराम भट्टराईको ज्ञापन पत्र। बुढी गण्डकी करिडोर विकास प्राधिकरण गठनको माग पूरा नभई सशक्त आन्दोलन गर्ने चेतावनी।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका सबै प्रक्रिया रद्द। सिफारिसको लागि आवश्यक कम्तीमा 3 जनाको कोटा नपुगेपछि फागुन 16 गते यताको 4 महिनाको काम रद्दी टोकरीमा।
अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पहिलो चुनावी बहस, निकै चर्काचर्की आरोप प्रत्यारोप बीच चुनावी मुद्दा उछेलमा।
र सहाना प्रधान स्मृति अन्डर 19 पुरुष तथा महिला भलिबलको महिलातर्फ उपाधिको लागि बागमती र लुम्बिनी प्रदेश भिड्ने सबै दुवै टोली अपराजित हुँदै फाइनलमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।